अर्को जान्नेलाई छान्ने भन्यो, भएका जान्नेहरू सबै निकालो, अनिखेरि आफ्ना रुला केटाहरू को को भर्ती गर्यो। अनि सेलेक्टिभ कसलाई मुद्दा लाउने कसलाई नलाउने के गर्ने, एउटा तथाकथित सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्न, त्यो रोक्नका लागि शुद्धिकरण सम्बन्धी आयोग बनायो, एउटा तथाकथित आयोग। त्यो कसलाई मुद्दा लाउनु पर्ने छ त्यो लाउने, त्यसको के भन्यो भने उनीहरूलाई नलाग्ने मुद्दा। तपाईँहरू विचार गर्नुहोस्, कानुनै कस्तो भने उनीहरूलाई मुद्दा नलाग्ने, न्यायाधीशलाई मुद्दा नलाग्ने, सेनालाई मुद्दा नलाग्ने, अरू कसलाई मुद्दा नलाग्ने, उनीहरूका नातागोताकालाई पनि मुद्दा नलाग्ने, 190 केजी सुनको पनि के 190 तोला सुनको पनि खोजीनीति गर्न नपाइने, उनीहरूको त खोजीनीति गर्न नपाइने। हाम्रो चाहिँ यो जुवारीकोट कहाँबाट कुन पैसाले किनेछ भनेर सोध्नुपर्ने, जुवारीकोट कहाँबाट आयो, यो नक्कली हो कि काहीँ सिलाएकै हो, कुन टेलरिङ हाउसमा सिलाइस्, आफै त सिलाएको होइन, धागो कहाँबाट आयो। अब त्यो टेलरिङ हाउसलाई पनि दुःख दिने, किन केपी ओलीको जुवारीकोट सिलायो नि त, धागो तेरो कहाँबाट आएर सिलाइस्, मेसिनले सिलाइस् कि हातले सिलाइस्, उसले पैसा दियो र सिलाइस् कि यसै सिलाइस्, कपडा चोरेर ल्याइस् कि किनेर ल्याइस्। बयान अब 2-4 दिनलाई त काम पुग्ने भयो नि त, मुद्दै नचलाउन सके पनि 2-4 दिनलाई यस्तै काम गरेर यिनीहरू बसिरहेको छ। केही भएन भने साम्प्रदायिक विद्वेष भड्काउँछ, आफै बोक्सी आफै झाँक्री भन्छ, आफै विद्वेष झगडा लगाउँछ, चाहिने नचाहिने ठाउँमा गोली ठोक्न लाउँछ, अनि भड्किन्छ। भड्किएर गोल बजार सुनसरीमा बिना सिटी गोली ठोको, गोल बजारमा केही नभएका ठाउँमा सिरामा गोली ठोको, गोल बजार बजारभरि पसल डराउँदै हिँड्दाखेरि 200-250 मान्छेले पसल डराएर हिँड्दाखेरि 400 मान्छेले डरायो होला, त्यतिले डराएर त्यो मल डराउँदाखेरि सारा गर्दाखेरि कुनै सुरक्षा निकाय छैन, केही छैन। अनि सबै आफ्ना कार्यकर्ता भेला गरेर, फेरि एउटा सम्झौता गरेर अनि आन्दोलन साम्य पारे, सम्झौता गरेर सम्झौता कार्यान्वयन गरेर फेरि जनतालाई धोका। यो सरकार यस्तै हो। हाम्रो देशको सीमा मिचिएको छ, के यथार्थमा हाम्रो देशको सीमा मिचिएका प्रश्नहरू छन्, त्यो छोडिदिए। हामीले भारतको सिमाना धेरै ठाउँमा मिचेका छौँ भनेर मिचेका रहेछौँ। मैले पनि भर्खरै प्रधानमन्त्री भएपछि पो थाहा पाएँ हामीले धेरै ठाउँमा सीमा मिचेका रहेछौँ भन्ने बकवास, झुट, देशद्रोही कुरा रोस्टममा आएर पार्लियामेन्टमा आएर प्रधानमन्त्रीले भने यो झुटो हो, सच्याउ भनेर भन्दा सच्याउन मानेन, अहिलेसम्म सच्याएको छैन यो कुरा। त्यसको अर्थ के हो पनि बुझेका छन् कि छैन मलाई थाहा छैन। यसो गरेर यस्तो सरकारबाट देश कसरी चल्छ? हिजो म एयरपोर्टबाट आएँ, ए मेटल डिटेक्टर लाउँछ, के खोज्या हो, मेटल डिटेक्टर लगाएको छ, यता मेटल डिटेक्टर लगाएको छ, यसो गरेको छ, यसो गरेको छ, मेटल डिटेक्टर लगाएको छ। बम बोकेर हिँड्छु म, शरीरमा बम बोकिया हुन्छ। अनि म ड्रगिस्ट हुँ, म गाँजा तानेर हिँड्ने मान्छे हुँ, ड्रगिस्ट हुँ म। मेरो शरीरमा के गाँजा खोज्या, के निकाल्न खोज्या, के बरामद गर्न खोज्या, पल्टाइ पल्टाइकन। अनि छाम्छ फेरि के भेटिन्छ भनेर यसो यसो गरेर छाम्छ सबै, के छाम्या हो मेरो शरीरमा। ए हिजो पनि होइन, आजै भयो त, आजै।
काठमाडौँमा छाम्छ, यता छाम्छ, उहाँ परै छाम्छ, त्यहाँबाट अलि भित्र आयो त्यहाँ छाम्छ, अलि भित्र आयो त्यहाँ छाम्छ। के छामे हो? मेटल डिटेक्टर लाउँछ, ट्याङ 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 ट्याङ, फेरि एउटा ढोकाबाट छिराउँछ, त्यहाँ पनि ट्याङ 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 ट्याङ। उधमै गरौँ, एक ठाउँ गरेपछि त जाँचेपछि त पुग्नुपर्ने, फेरि अर्को ठाउँ जान्छ, अर्को ठाउँ भद्रपुर आउँछु त्यहाँ पनि जान्छ, फेरि यसो यसो गर्छ, यसो यसो गर्छ, तमासा। म न गजाडी न जड्या न ड्रगिस्ट न केही, के खोज्या हो? न मसँग 190 तोला सुन कसैको चाहिँ काहीँ लुकाएर लानु छ, केही छ। अनि के छाम्या हो, के छाम्या हो? यिनीहरूको काम यस्तै हो, गर्नुपर्ने ठाउँमा गर्दैनन्। ट्रकका ट्रक तस्करी सिमानाबाट भएको भइछ। मेरो चाहिँ यहाँ एयरपोर्टमा मेरो शरीर चाहिँ नि डिटेक्टर लाउँछ, गेटबाट छिराउँछ, ग्याङ ग्याङ बनाउँछ, अनि त्यति गर्दा नपुगेर छाम्छ क्या, हातले मालिस गर्न थाले हो कि के गरे हो। जे होस्, यस्तो सरकार छ, यस्तो सरकारबाट देश चल्नेवाला छैन, यो चल्दैन। दुर्भाग्यको कुरो हो देशको। नेपाललाई ग्रहण लाग्या हो, यो देशलाई नै ग्रहण लाग्या हो, नेपाली जनतालाई पनि ग्रहण लाग्या हो, बुद्धिमा ग्रहण लाग्या हो। नत्र यस्तो सरकारलाई भोट हाल्छ कसैले, यस्तोलाई बनाउँछ कसैले? तर भयो यो। अब यसलाई सच्याउनु छ, तपाईँ हामीले सच्याउनु छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो सच्याउन हामी अग्रसर हुनुपर्छ। अब मैले धेरै समय लिइरहनु परेन। मैले मुख्य रूपमा भन्न खोजेका कुराहरू नै हुन्। हाम्रो पार्टी सामाजिक न्याय समानताको पक्षमा रहेको पार्टी हो। जनजाति, आदिवासी, दलित, महिला, सीमान्तकृत, पिछडिएको, अवसरबाट वञ्चित समुदायहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चिन्तन गर्ने, त्यस सम्बन्धी नीति बनाउने, ती काम गर्ने पार्टी हो। हामीले बनाएका नीतिभन्दा पृथक अहिले कसले नीति बनाएको छ, कसले बनाएको छैन, देश तिनै नीतिमा चलाउने अनि जस आफूले लिने। यहाँ त अचम्म के छ भने यो हाइवे झापाबाट आउँछ नि, पूर्व पश्चिम हाइवे, त्यो हाइवे देखाएर तीका मान्छेहरू पनि प्रचार गर्छन्, ओहो यो अहिलेको जेनजी सरकार आउने बित्तिकै त यो पुल पनि बन्यो, बाटो पनि बन्यो भनेर। बेइमानीको पनि हद हुन्छ। यो सरकार कस्तो हो यसको नमुना भने मैले शिलान्यास गरेको, मैले बनाइदिएको टनेल अस्ति उद्घाटन गरे। उद्घाटन गर्न गाडी चलाउनलाई नै बनाएको हो नि त्यो टनेल त, ठिक छ। म हटेँ अर्कोले उद्घाटन गर्यो, ठिक छ। तर इतिहास मेटाउनलाई त्यो शिलान्यास गरेको बोर्ड चाहिँ तोडफोड गरेर फ्याँके, तोडफोड गरेर फ्याँके इतिहास मेटाउनलाई। अनि वाह क्या गजब, कति छिटो सुरुङ बन्यो यो सरकार आएपछि। 6 महिना भएको छैन यत्रो सुरुङ बनाएर ल हेर उद्घाटन भइसक्यो। यस्तो प्रचार गर्न भ्याउँछन्। अर्को यिनीहरूले झुट के बोले दुनियाँका अगाडि, नेपालका तमाम जनताका अगाडि झुट के बोले भने त्यो बाटोको राइट अफ the way भन्छ, त्यो बाटो कहाँबाट बन्छ, कति बाटो चाहिन्छ, त्यो बनाउने इस्टिमेट गर्ने इन्जिनियरहरू, त्यसको डिजाइन गर्ने, इस्टिमेट गर्ने, त्यसको स्केच बनाउने, त्यसको नाप नक्सा लिने इन्जिनियरहरू, बाटो बनाउने ठेक्का लिने ठेकदार, र त्यो ठेकदारले लिएपछि ती इन्जिनियरहरूले यति बाटोलाई यति यस्तो भनेपछि ती सबैका अगाडि ठेक्कादार, सरकार, सचिव, इन्जिनियर सबै राखेर शिलान्यास गरियो।
त्यो बाटो बनाउँदाखेरि भत्किने गरी होइन, नभत्किने गरी शिलालेख राखियो। अनि बाटो बनाउँदा भत्किने गरी बिचमा राख्छ कसैले? अनि भत्काउँदा सार्नु पर्यो र सारेको के भयो अरे भने कहाँ लगेर सार्दाखेरि कहाँ मन्त्रालय लानुपर्छ सार्दा, त्यहाँ छेउमा सार्न सकिँदैन। सारेको भए कहाँ छ त, ल्याएर राख नि त, त्यो पनि तयार छैन उनीहरू, किन तोडफोड गरेर फ्याँकिसके यिनीहरूले कहाँ। अनि के भन्छ, एउटा भन्छ भग्नावशेष अगाडि भग्नावशेषमा पऱ्यो गयो, त्यो भुइँचालोको बेला खतम कि कहिले खतम, बाटो बनाउँदा खतम, भुइँचालोको बेला खतम के भन्यो, अर्कोले अर्को कुरा गर्यो। त्यो भुइँचालो भन्दा पछाडि कुन भुइँचालोले भत्काउनु? आगो लाउँदाखेरि सकियो अरे, आगो लाउँदा त्यो शिलालेख जल्दै जल्दैन, अनि त्यो पुरियो अरे फेरि। यस्ता खालका बनावटी विभिन्न व्यक्ति नै पछिका बनावटी कुरा गरे। यो उनीहरूको शैली हो, इतिहास मेटाउने, झुटो श्रेय लिने, झुटो जस लिने, यस खालको यस्तो कुराहरूमा साथीहरू अल्मलिनुहुन्न भन्ने मैले विश्वास लिएको छु। यस अधिवेशनबाट अब 3 वर्ष पुगेको छ, तपाईँहरूले यस अधिवेशनबाट सम्भवतः अर्को अधिवेशनको मिति तोक्नुहोला, समय तोक्नुहोला र सोच्नुहोला अब कसरी अगाडि बढ्ने, कस्ता नीतिका साथ अगाडि बढ्ने, आफ्नो संस्थालाई कसरी अगाडि बढाउने, सिङ्गो आन्दोलनलाई कसरी अगाडि बढाउने, यो यस बैठकको काममा छ। यस बैठकले आन्दोलन सम्बन्धी नीति, यस बैठकले सङ्गठन सम्बन्धी कसरी अगाडि बढाउने, सङ्गठन विस्तार, सदस्यता विस्तार, कमिटी विस्तार, सक्रियताको पुनर्वापसी कसरी गर्ने भन्ने कुराहरू पनि यो बैठकले गर्नुपर्नेछ। र मनोरम इलाममा भएको यस मनोरम बैठकले तपाईँहरूका यी कामहरू पुरा गर्न प्रेरित पनि गर्ला भन्ने मैले ठानेको छु।